मान्छे रहेछ सिधा भई मनी फिदा, मान्छे रहेछ सिधा भई मनी फिदा, हेरिन बैसा र उमेर गयो बाई गालैमा चुमेर, हेरिन बैसा र उमेर गयो बाई गालैमा चुमेर।
नमस्कार दर्शक, स्वागत छ यहाँलाई मेरो साथी टिभी हेरिरहनु भएको छ। म सुरेश सुनार उपस्थित भएको छु। तिज आउँदैछ, नजिकै छ। तिजको सन्दर्भले समाजलाई छोइसकेको छ। दोहोरी गीत, तिज गीतहरूमा तिजका नयाँ नौरङ्गी फ्लेभरहरू आइसकेका छन्। त्यसै क्रममा पोखराबाट पाँचौँ गीतसम्मलाई अहिले एकदमै उहाँ सफल भइसक्नु भएको छ। जुन तारादेखिबाट फुल जस्तै मेरो जोवन उहाँको धेरै चर्चित बनिसकेको छ। त्यसैमध्ये उहाँ व्यवसायी पनि हुनुहुन्छ। व्यवसायी क्षेत्रमा पनि व्यावसायिक एउटा महिलाले गर्ने व्यवसायलाई उहाँले एकदमै सफलतापूर्वक त्यसको स्वाद चाखिसक्नु भएको छ। समाजसेवी हुनुहुन्छ, सँगसँगै गीतकी नायिका पनि हुनुहुन्छ, मोडल हुनुहुन्छ। हामीसँग शान्ति श्रेष्ठ मगर हुनुहुन्छ। उहाँलाई आजको दिनमा उहाँले आज भर्खरै बिहेभन्दा पहिले भनेर एउटा गीत निकालिसक्नु भएको छ। यो तिजको सन्दर्भमा आइसकेको गीत भएर तिज गीत अलिकति छुन्छ होला, तर यसलाई तिज गीत भनौँ कि नभनौँ उहाँलाई सोध्छु एकछिन पछाडि। अबको लागि भने म स्वागत गर्छु। नमस्ते दिदी नै भने सुरुमै।
Thank you so much भाइ।
कस्तो चल्दैछ अहिलेको? अब बिहान गीत अपलोड भयो बिहेभन्दा पहिले भन्ने, त्यसभन्दा अगाडि पनि तपाईँ व्यावसायिक रूपमा गीतमा पनि व्यावसायिक रूपमा सफल भइसक्नु भएको हो।
हजुर हजुर।
वाच गर्नेले धेरैले वाच गरिसके। अब यही गीतबाट सुरुमै बिहेभन्दा पहिलेबाट जाउँ, कसरी रह्यो बिहेभन्दा पहिले भन्ने गीतको नामबाटै सुरु गरौँ न।
यस्तो छ भाइ, खासमा बिहे भन्दा पहिले अब बिहे शब्द हामीले सुनिराखेको शब्द पनि हो र दर्शक श्रोताहरूलाई चाहिँ एउटा चाहिँ क्युरियस पनि होस् भनेर कि त्यहाँ के रहेछ, त्यहाँ कौतूहलता होइन, बिहे भन्दा देख्न बित्तिकै चाहिँ उहाँहरूलाई चाहिँ एउटा च्यानलमा मेरो च्यानलसम्म पुग्नलाई सजिलो पनि होला भनेर टाइटलले पनि कति कुराहरू चाहिँ रिप्रेजेन्ट गर्ने भएको भएर हामीले चाहिँ बिहे भन्दा पहिले भन्ने शीर्षक राख्यौँ। अहिलेलाई चाहिँ यति नै भन्न चाहेँ।
जस्तो हिजो अस्ति मात्रै युट्युबबाट एउटा गीत हट्यो, बिहेभन्दा पहिले दिन्न के के भन्ने यस्तो टाइपको यस्तै यस्तै गीत थियो। त्यो गीत चाहिँ अब विवादमा परेर हट्यो। त्यही गीतको श्रेय लिनलाई, त्यही गीतको भ्युज पाउनलाई तपाईँहरूले यो गरिरहनु भएको छ कि भन्ने लाग्यो कि सुरुमै मलाई।
Thank you, एकदम राम्रो प्रश्न। यो चाहिँ खासमा एउटा हाम्रो दर्शक श्रोताहरूलाई के पनि क्ल्यारिफाई गर्न चाहन्छु भने यो बिहे भन्दा पहिले जुन अहिले जुन आज मात्रै रिलिज भएको छ, योसँग चाहिँ हाम्रो अर्को एउटा कुरा के पनि थप्न चाहे यहाँनिर भने चाहिँ यो हाम्रो स्पेसल मौलिक तिज गीत चाहिँ होइन, होइन? तिज नजिकै आइसकेको कारणले गर्दा तिजको फ्लेभर छ एउटा कुरा होइन, त्यो रिजनले गर्दा चाहिँ हामी फुल अडियो फुल भिडियो जस्ट हामीले त्यो मात्रै राखेका छौँ र यसमा चाहिँ तिज सङ भन्ने टाइटल गरेका छैनौँ। रह्यो कुरा अगाडिको बिहे भन्दा पहिले भन्ने शीर्षकको त्यो राखेर कतिपय अहिले बजारमा दुई चारवटा गीतहरू होइन, त्यो भ्युजै कमाउनको लागि अब सबैजनाले अब त्यसलाई कसरी बुझ्ने कसरी लिने भन्ने कुराहरू हो होइन। र हाम्रो सन्दर्भमा हेर्नुहुन्छ भने यो चाहिँ मैले हाम्रो धेरै अगाडि यो तिजभन्दा अगाडि नै यसलाई चाहिँ रिलिज गर्ने कन्सेप्टले गरेका थियौँ, तर कारणवश हाम्रो टेक्निकल जुन हाम्रो एरेन्जमा अल्झियो कि हामी त्यो रिजनले गर्दा साबिक समयमा फाल्नुपर्ने त्यता हुँदै भएन। अहिले बल्ल हामी काम सकाएपछि अब किन होल्ड गर्ने भनेर अब ठ्याक्क नाच्न मिल्ने पनि भएको कारणले गर्दा के थाहा दर्शक श्रोताहरूलाई मन परि हाल्छ कि भन्ने हिसाबले चाहिँ अहिले हामीले लन्च गरेका हौँ। र भ्युज कमाउनलाई मलाई लाग्छ भ्युज कमाउनलाई कुनै विवादित टाइटल जरुरी छ जस्तो लाग्दैन होइन, किनकि हामीले काम राम्रो गर्ने हो होइन, के कुरालाई कसरी प्रेजेन्ट गर्ने, किनकि गीत सङ्गीत भनेको त नेपाली समाजमा एउटा ऐना पनि हो नि त होइन, त्यो रिजनले गर्दा चाहिँ मलाई
त्यसमाथि पनि तिजका गीतहरूले नै प्राय देखाउँछ क्या ऐना हो कि होइन भन्ने। अहिले त पछिल्लो समय त तिज गीतहरू त एकदमै विवादित तिज गीतहरू, अब जस्तो अघिल्लो पालिदेखिबाटै होइन यो अर्को पालि चाहिँ अझै खतरा आउँछ है, पहिला चाहिँ चस्सै चस्सै भनेको थिएँ, अहिले पालि अर्कै आउँछ भन्ने भएको थियो, त्यो चाहिँ आएरै देखायो। त्यो चाहिँ तपाईँहरूको गीतमा छ कि छैन, के छ?
यस्तो छ हाम्रो गीतमा पनि त्यही कारणले गर्दा टाइटल पनि बिहे भन्दा पहिला एउटा कुरा त्यो एउटा त्यो पनि भयो होइन।
हजुर
अर्को कुरा हाम्रो गीतमा कस्तो छ भने हामीले चाहिँ एउटा साथीले साथीलाई होइन, दिन्छु भन्छ सुन, खोज्छ मलाई छुन, जस्तो सबैजनालाई सुइटेबल नहोला तर समाजमा काहीँ न काहीँ भएका कुराहरूलाई चाहिँ हामीले यथार्थ चित्रण गरेर एउटा साथीले चाहिँ दिन्छु भन्छ सुन, खोज्छ मलाई छुन भनेको छ र अर्कोले चाहिँ बिहेभन्दा पहिले छुन दिन्न मैले होइन, किन त्यो आफ्नो राइट्सको कुरा पनि हो नि त। यसलाई हामीले यसरी पनि बुझ्न मिल्यो कि होइन।
हजुर
सबै कुराहरू चाहिँ त्योभन्दा बिहेभन्दा पछाडि गर्नुपर्ने कुराहरूलाई चाहिँ बिहेभन्दा अगाडि चाहिँ मैले चाहिँ छुन दिँदैन होइन, बिहेभन्दा अगाडि गर्न हुँदैन, यसलाई पोजिटिभ म्यासेजले पनि दिन सकिन्छ नि त होइन। यसलाई चाहिँ हामीले कुन वेले भिडियो अडियो चाहिँ कसरी रिप्रेजेन्ट गर्ने भन्ने कुराहरू यसमा चाहिँ हाम्रो टिमले चाहिँ त्यस गीतमा चाहिँ शब्द त्यो भए पनि भिडियो मार्फत चाहिँ मलाई लाग्छ समाजमा राम्रै म्यासेज दिन खोजेका छौँ जस्तो लाग्छ।
जस्तो पछिल्लो समय अब तिज गीतका जे होस् बाढी नै आइरहेछ। तिजलाई उत्सवको रूपमा पनि हेरिन्छ, रमाइलो पर्वको रूपमा हेरिन्छ, रमाइलो पर्वमा नाचगान हुन्छ। नाचगानमा एउटा दुइटा हाम्रो गीत पनि बज्छ कि भन्ने कलाकारलाई त्यो लोभिनु स्वाभाविक नै हो होइन। तपाईँहरूको गीत चाहिँ कस्तो छ, नाच्ने खालको छ अथवा हुन त अलिकति हामी राख्छौँ नै होइन, कस्तो छ पुरै हेर्नका लागि दर्शकले तपाईँको युट्युब च्यानलसम्म शान्ति श्रेष्ठ मगरसम्म आइपुग्नलाई केले चाहिँ लोभ्याउँछ?
हजुर। पक्कै पनि यो डान्सिङ सङै हो, यसलाई मजाले छमछमी नाच्न मिल्छ होइन। र यसमा हाम्रो सधैँ जस्तै अब सुरेश राणा मगरको प्रिय भाइसँग मेरो जस यो छैटौँ होइन पाँचौँ सहकार्य हो होइन, अहिलेसम्म राम्रै भइराखेको छ। त्यो रिजन हाम्रो चाहिँ यसमा चाहिँ हाम्रो एन्टायर टिम भनौँ न, हाम्रो जेरी भण्डारी भाइको चाहिँ कोरियोग्राफी रहेको छ, अब लोसिना बहिनी, त्यसपछि सञ्चिता बुलाकी बहिनीले राम्रो एउटा चाहिँ अभिनय गरेर गीत सङ्गीतलाई चाहिँ जस एउटा अझ अडियोमा मैले राम्रो काम गर्ने कोसिस गरेको छु भने होइन, भिडियो मार्फत चाहिँ उहाँहरूले चाहिँ एउटा चाहिँ राम्रो काम गरिदिनु भएको छ।
हजुर
म खुसी छु। मलाई लाग्छ यसले चाहिँ काहीँ न काहीँ चाहिँ एउटा स्थान लिन्छ जस्तो लागिरहेको छ।
हजुर, ठिक छ। तपाईँको गीतको बारेमा दर्शकलाई जति कौतूहलता हुन्छ त्यति नै तपाईँको गीतमा आएर चाहिँ युट्युब च्यानलसम्म आएर चाहिँ हेर्ने मौका दर्शकलाई जुरोस्। तपाईँको शान्ति श्रेष्ठ मगर नै छ होइन युट्युबमा पनि, त्यति भए पछाडि उहाँहरू पक्कै जानुहुनेछ। अब थोरै अलिकति तपाईँको विषयमा पनि कुरा गरौँ होइन। तपाईँ त देखिनु भएको हो नि पहिलाको गीतहरू, तपाईँ खेलेका गीतहरू पनि लाखौँ लाख भ्युज गइरहेको छन् होइन। यसमा चाहिँ डान्सिङ नम्बर भने पछाडि अहिले म नाच्न सक्दिनँ कि भन्ने भयो कि के भयो?
यस्तो हुँदो रहेछ कि भाइ, खासमा चाहिँ हामीले नाच्छु भने सबैलाई सबै कुरा दिया हुँदैन कि। म फेरि कस्तो छु भने I can do भन्ने मान्छे, सबै कुराहरू इम्पोसिबल भन्ने कुराहरू के पनि छैन होइन।
छैन। हजुर
यसमा चाहिँ खत्रै नाच्न जानेले मात्र नाच्ने र हामी नाच्न नजाने भन्ने चाहिँ हुँदैन। अब एकदमै डान्सरको लागि फरक कोरियोग्राफी हुन्छ, हामी ठिक्कको नाच्न जानेलाई फेरि त्यही टाइपको कोरियोग्राफी हुन्छ, त्यसरी पनि रिप्रेजेन्ट गर्न मिल्छ।
हुन्छ।
तर चाहिँ कतिपय कुरामा सबै कुराहरूमा मैले न्याय दिन सक्दिनँ कि होइन। स्टोरीले कथाले मागेसम्म चाहिँ आफै नै प्रेजेन्ट भएको छु होइन। जस्तो मेरो अगाडिको प्रोजेक्टमा म नै थिएँ, सेकेन्डमा म पनि म नै थिएँ होइन, थर्ड र फोर्थमा चाहिँ म थिइनँ, किनकि त्यहाँनिर मैले चाहिँ जुन एउटा क्यारेक्टरमा बसेर क्यारेक्टरलाई निभाउनु सक्दिनँ कि होइन। त्यसले गर्दा चाहिँ गीतको अडियो नै मऱ्यो भने लाग्छ नि त, आफ्नो सन्तान र सन्तति सबैलाई प्रिय हुन्छन् भने जस्तै। त्यो रिजनले गर्दा यसमा पनि म मजाले सबैजना मलाई त सोध्नु पनि भएको थियो, हाम्रो क्यामराम्यान राजेशजी लगायत अरूले पनि यतिकै मान्छे त आफै नाचे पनि हुन्थ्यो भन्नु पनि भएको थियो होइन। तर मैले चाहिँ यसमा अलि मैले चाहिँ जुन एउटा बहिनीहरूले जुन एउटा लचकता, जुन एउटा फ्लेभर गीतलाई एउटा सुनमा सुगन्ध थप्ने काम गरेका छन् होइन दुवैजना बहिनीले, हाम्रो त्यसमा चाहिँ दिनेश थापा पनि हुनुहुन्छ, उहाँहरूले जुन एउटा एकदमै राम्रो लभिङ गरेर एउटा राम्रो काम गरिदिनु भएको छ, त्यति काम चाहिँ मैले दिन सक्दिनँ कि भनेर मात्र हो। ठिकै छ, नत्र
नत्र म पनि त्यसमा कमी होइन,
भने कमी चाहिँ छैन जस्तो लाग्छ मलाई, त्यति नै हो।
कमी चाहिँ छैन जस्तो लाग्छ।
हजुर हजुर
जस्तो अगाडिको धेरै गीतहरू होइन, तपाईँको गीतहरू आइसके, बजारमा आइसके।
हजुर
अब यो अहिले त तपाईँ नितान्त यो गीतमा सिङ्गर भएर बसिरहनु भएको छ होइन।
हो।
अब कुनै गीतमा रोल पनि गरिरहनु भएको छ, खेलिरहनु भएको छ। के हुँदो रहेछ कलाकार हुँदाखेरि भ्युजको माया लाग्दो रहेछ कि रोल गर्दा उतापट्टि आर्टिस्ट हुँदाखेरि चाहिँ भ्युजको माया लाग्दो रहेछ कि, अथवा होइन मेरो गीत हो, मलाई सबै गीत नै ठिकै छ, जति भ्युज आए पनि मलाई आत्मसन्तुष्टि हुन्छ भन्ने कुन चाहिँ हो? मैले तपाईँलाई एकदमै धेरै अप्सनहरूका साथ क्वेसन सोधिरहेको छु।
होइन, यस्तो मैले यो क्वेसन चाहिँ सबैजनालाई ऊ पनि हुन्छ होइन। मैले चाहिँ सुरुमै भनेको थिएँ, मैले पहिलो गीत मेरो फाल्दाखेरि नै एउटा यो अहिलेको क्वेसनको आन्सर त्यहीँनिर आउँछ कि मलाई धेरैजनाले चाहिँ यत्रो लगानी गरेर भिडियो बनाइसकेपछि किन यस्तो जेरो सब्सक्राइबबाट हाल्ने होइन, यति उसै नभएको च्यानलबाट हाल्ने, कतै राम्रो भ्युज भएको च्यानलबाट गरेको भए अझ बेटर हुन्थ्यो भन्नुभयो कि।
हजुर।
मैले त्यहाँनिर के आन्सर दिएको भए थिएँ भने 100 भ्युज आओस् मलाई मतलब छैन, तर मेरो सन्तान र सन्तति मैले जस्तो छ म एक्सेप्ट गर्ने हो। मलाई दर्शक श्रोताहरूले सबैजनाले राम्रै भन्छन् भन्ने त छैन नि त होइन।
त्यसमा उहाँहरूले दिनुभएको गाली ताली सल्लाह सुझावलाई लिँदै म अगाडि बढ्नेछु र त्यसले नै मलाई भोलिको दिनमा कुनै न कुनै दिन चाहिँ एउटा चाहिँ दरिलो खम्बाको रूपमा उभ्याउनेछ भन्ने अभिप्रायले सुरुदेखि नै मैले च्यानल पनि त्यसरी नै गर्दै गएँ। जस अहिले यहाँसम्म आएको छु। रह्यो अब गायिका भन्दाखेरि चाहिँ थोरै उस हुने, अब मोडल भन्दाखेरि त्यो हुने भन्नेको हुन त फेरि स्क्रिनमा चाहिँ हाम्रो त्यो देखिने भएको भएर त्यो पनि होला, मलाई त्यस्तो फेरि लाग्दैन। त्यो दुवैजना एकअर्कामा सिङ्क्रोनाइज हुन्छ कि गीत मात्र गाएर भएन, त्यहाँ उता प्ले हुनु पऱ्यो, उता नाचेर मात्रै भने यता अडियो नै हुनु पऱ्यो नि त होइन। गीत घन्किसकेपछि अनि पो नाच्ने हो त, नाचेर मात्रै फेरि यता गीत म्युट भयो भने त फेरि कसरी नाच्न मिल्छ त होइन। त्यो रिजनले गर्दा यो चाहिँ सबै एउटा टिम वर्क हो कि गीत सङ्गीत भनेको चाहिँ यसमा चाहिँ मोडल गायक गायिकाले मात्र भएर पनि भएन, सङ्गीतकारले मात्र गरेर पनि भएन, क्यामराम्यानले फोटो मात्र खिचेर मात्र पनि भएन, मोडलहरूले नाचेर मात्र पनि भएन होइन। त्यो रिजनले गर्दा सबैको टिम वर्क हो भन्न चाहन्छु। त्यसले गर्दा त्यो सबै कुराहरू कोलाबरेट गरेर राम्रो गर्दै गयो भने मेरो मात्र होइन, हामी सबैको राम्रो हुन्छ सृजना, त्यो भन्न चाहे। रह्यो अब भ्युजको कुरा त आफूलाई अब आफूले गरेको कामको चाहिँ डेफिनेटली प्रोत्साहन कसैले चाहिँ ओ तिमीले ल शान्ति आज ए मैले तिम्रो गीत हेरेँ नि त, मैले तपाईँलाई त्यहाँनिर देखाएको थिएँ नि त, तपाईँको त्यो गीतमा यति आएको रहेछ नि त भन्दा आफूलाई खुसी लाग्छ नि त। डेफिनेटली भ्युजको त धेरै थोरै त माया लागिहाल्छ होइन। र भ्युज मात्रै ठुलो कुरा पनि होइन। दर्शक श्रोताहरूको म चाहिँ एकदमै मलाई एकदमै दगुर्नु पनि छैन, ऱ्यापिड बरु बिस्तारै दगुर्ने, तर एकदम मन मस्तिष्कमा उहाँहरूको मनमा चाहिँ बस्न सकौँ भन्ने अभिप्रायले अहिलेसम्म त्यसरी नै काम गरेको छु। अब भ्युज अब हेर्दै जाम्ला।
अब मैले तपाईँलाई, तपाईँ कलाकार मात्र होइन, तपाईँ अलिकति तपाईँको परिचय फराकिलो छ। तपाईँ एउटा स्वावलम्बी एउटा व्यवसायी पनि हो होइन, आफ्नै व्यवसाय पनि गरिरहनु भएको छ, तपाईँ समाजसेवी पनि हो, तपाईँले धेरै ठाउँमा गएर समाजसेवा गरिरहनु भएको छ, देश विदेश पुगेर पनि आइसक्नु भएको छ, सबै तपाईँले अनुभव गरिसक्नु भएको छ। अब सुरुमा एउटा व्यवसायी महिला, एउटा महिलाबाट व्यवसायी हुनुभयो, व्यवसायीबाट अन्यत्र तपाईँले हाँगा फिचार्नुभयो। यो समयसम्म आउँदाखेरि तपाईँ एउटा सफल नारी पनि हो होइन। एउटा नारी चाहिँ सफल हुनका लागि, एउटा महिला चाहिँ यो ठाउँसम्म आइपुग्नका लागि, घरबाट बाहिर पाइला राख्नका लागि के कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट हुँदो रहेछ?
यो कस्तो राम्रो प्रश्न है। म त यस्तो प्रश्नलाई कहिलेकाहीँ त एकदम इमोसनल पनि हुन्छु। अब कस्तो छ रहेछ भने मान्छेलाई हेर्दाखेरि मलाई जुन जजमेन्ट गरिन्छ नि, म यहाँसम्म आएको मान्छेले चाहिँ बाहिरी पाटो मात्रै जजमेन्ट गर्नुहुन्छ। म शान्ति श्रेष्ठ मगर 2069मा मेरो व्यवसाय स्टार्ट गरेको थिएँ। त्यो जर्नीबाट यहाँसम्म आउनुको स्ट्रगल फेज त मलाई थाहा छ नि त होइन। त्यो रिजनले त भोग्ने चाहिँ हामीले हो, बाहिर सर्फेस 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 मात्रै हेरिन्छ कि यहाँनिर चाहिँ ए उसको यो गराएर रहेछ, उसको त्यो गराएर रहेछ, त्यो भनिन्छ होइन। त्यो भन्नुभन्दा पनि यहाँसम्म आउनमा धेरै नै अब मेरै एक्जाम्पलले गर्नुहुन्छ भने त मलाई लाग्छ सम्भवतः धेरै महिला दिदीबहिनीलाई एउटा प्रेरणाको स्रोत पनि बन्नेछ होइन। मैले चाहिँ म आफै गर्छु, मैले मेरो काममा मेहनत नगरेको भए, मैले लगनशीलता नदेखाएको भए, मैले चाहिँ दुःखमा एकदमै आत्तिएको भए म डेफिनेटली यहाँ आउने थिएन कि, किनकि मेरो कर्मथलो मात्रै यो पोखरा, मेरो जन्मथलो पनि होइन। म उता एकदमै रिमोट एरिया बागलुङको गलकुटबाट यहाँसम्म आएँ होइन। यहाँ आउँदाखेरि मेरो पिआरको पनि थिएन, जुन अहिले हामी पब्लिक रिलेसनको कुरा गर्छौँ, यो ए मेरो यो छ, हाम्रो यो छ। मेरोमा त मैले ओपनिङ गर्दाखेरि पनि भन्नुहुन्छ भने मैले कसलाई ल्याएर ओपनिङ गरेँ होला, कसलाई बोलाएँ होला, कार्ड मैले कसलाई डिस्ट्रिब्युट गरेँ होला जस्तो लाग्छ कि होइन। भन्न खोजेको म त्यो फेजबाट यहाँसम्म आउँदाखेरि थुप्रै चरणहरू देखेँ होइन। त्यही भएर महिला दिदीबहिनीहरूलाई चाहिँ के पनि भन्न चाहन्छु भने सबभन्दा ठुलो कुरा चाहिँ एकदमै आफूलाई चाहिँ आत्मविश्वास एकदमै ठुलो कुरा रहेछ होइन। म गर्न सक्छु, कन्फिडेन्ट, अनि सिप पनि एकदमै सिक्नु जरुरी रहेछ। लगन मेहनत त चाहियो चाहियो, ए उसले भन्यो भने दुःखी हुने, त्यसले भन्यो त्यो हुने र देखासिकीमा ए उसले त्यो व्यवसाय गरेछ म पनि त्यही गर्छु, त्यो पनि होइन। पहिला त्यो बारेमा चाहिँ दक्ष हुनुपर्ने रहेछ, लेसन लिनुपर्ने रहेछ होइन। कामहरू सिक्दै गइसकेपछि अनि बल्ल आफ्नो कामहरूमा अडिग हुन सकिने रहेछ कि। अनि काम गर्ने दौरानमा चाहिँ कहिलेकाहीँ अप्स एन्ड डाउनहरू आउँछन् होइन। अब भनिहाल्नुभयो कि महिलालाई एउटा घरबाट बाहिर निस्कने गाह्रो हुन्छ नि, फेरि बजारमा फेरि त्यहाँ एक लेभलको कम्पिटिसन हुँदो रहेछ कि, त्यहाँनिर त्यो भिड्नु पऱ्यो होइन।
हुन्छ, हो।
त्यहाँनिर जसले भिड्न सक्यो, जो उभिन सक्यो उभियो, त्यही नै हो सक्सेसको स्टोरी त्यहाँनिर देखिने हो। जो त्यहाँ उभिन सक्नुहुन्न त्यो चाहिँ रिटर्न ब्याक जाने हो नि त होइन। त्यो रिजनले गर्दाखेरि चाहिँ कर्म गर्ने, एकदम फलको आशा नगर्ने भन्छ, तर म त गर्छु, गर्नुपर्छ भन्छु होइन, किनकि गर्नुपर्छ नि त होइन। र किनकि तपाईँले मैले सफलताको श्रेय मैले सपना नदेखेको भए होइन, सपना त देख्नु पऱ्यो नि त, कुनै न कुनै दिन म चाहिँ पोखरामा अर्थात् जता भए पनि होइन एउटा यस्तो खालको एउटा महिला बन्न सकूँ, कसैको प्रेरणाको स्रोत बन्न सकूँ होइन। त्यो रिजनले गर्दा मैले एउटा एकदमै दृढ अठोट लिएको थिएँ, त्यो रिजनले नै होला सम्भवतः।
जस्तो व्यवसाय गर्नुभयो, व्यवसाय गर्दा गर्दै यो यतातिर चाहिँ कसरी फड्को मार्नुभयो?
यतातिर चाहिँ कसरी होइन लाग्दिउँ कि क्या हो, गाइदिउँ कि क्या हो भन्ने हो कि, अथवा पहिल्यैबाट एउटा हुन्छ नि त म केही गरेर अनि त्यस पछाडि यो ठाउँतिर म लाग्छु है भन्ने थियो?
हजुर, यस्तो छ, खास चाहिँ म व्यवसायभन्दा चाहिँ मेरो साङ्गीतिक करियर अगाडि आउनुपर्ने हो खासमा। मैले चाहिँ त्यसरी बुझ्छु। दर्शक श्रोताहरूले चाहिँ पछि देख्नुभयो होइन।
हजुर,
अब सामाजिक सञ्जालमा गुनगुनाउने, स्कुल लाइफमा म कहिले पनि सेकेन्ड भएको थिइनँ। हाम्रो इन्टरनल कम्पिटिसनहरू हुन्थ्यो, हरेक शुक्रबार हाम्रो प्रोग्रामहरू हुन्थ्यो होइन।
हजुर।
अनि त्यस पछाडि अझ मलाई त्यो बेलामा कुनै पार्टीगत हिसाबले होइन कि हाम्रो चाहिँ म उता बागलुङ जिल्लामा हाम्रो चाहिँ एउटा त्यो बेलामा धेरै अब 2057-58 सालमा होइन, रक्तिम सांस्कृतिक अभियान भन्ने मैले त्यो मलाई त्यो बेला हामी बुझ्दैन थियौँ, हामी जम्मा 6-7 क्लासमा पढ्ने मान्छे। त्यहाँनिर त्यो गीत घन्काइएपछि मेरो चाहिँ ए मैले स्कुलमा गाउँदै सुनाएपछि चाहिँ ए उसको आवाज राम्रो रहेछ भनेर डेफिनेटली उहाँहरूको स्टेजमा मलाई बच्चैदेखि चढाउनु भयो कि 9 6 6 7 8 9 10 क्लाससम्म त एक छत्र राज गरेँ। त्यसको इभिडेन्स देखाउनलाई किन मोबाइल थिएन।
ए हो,
जस्तो अहिले त सानो कुरा भएको भए नि क्यामेरामा कैद हुन्छ, मोबाइलमा कैद हुन्छ नि, हामीले देखाउँछ नि त होइन।
हो,
मेरो त प्रमाणपत्र बाहेक म काहीँ पनि छुइनँ।
हजुर,
अब अफिसियल्ली क्यासेटहरू रेकर्ड गर् त्यस थिएन नि त त्यो बेलामा, तपाईँ युट्युबको जमाना थिएन। अहिले पो यस्तो भयो त, मान्छे पछिको युट्युब च्यानल खोलेका छन्, मान्छेको उसै पछिको गरेका छन् होइन, खाना खाएको युट्युब च्यानल छ, जे गरेको च्यानल छ नि त।
हो, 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 हो,
त्यो बेलामा थिएन। अब किनकि टेक्नोलोजीले चाहिँ अलिकता मार खायो पहिला, त्यो भयो। त्यस पछाडि चाहिँ अनि व्यवसायतिर लागेपछि चाहिँ बिचमा चाहिँ ठक्क मेरो त्यो रोकिरहेको थियो। फेरि यो गीत सङ्गीत भनेको कस्तो हुँदो रहेछ भने आफ्नो प्यासन भन्छु कि म चाहिँ, रुचि भनेको कुरा चाहिँ मलाई लाग्ने जो कोहीले पनि मार्नु हुँदैन, किल गर्नु हुँदैन भन्छु म चाहिँ फेरि होइन।
हो, हो।
फेरि म बिच बिचमा फेरि फेसबुक लाइभहरूमा गाइराख्ने, फेसबुकमा गरिराख्ने, क्लब सङ्घ संस्थाहरूमा आबद्ध भएको भएर त्यहाँ पनि गरिराख्ने, होइन तिमी त राम्रै गाउँछौ त गीत, यत्तिको मान्छे त कस्ता कस्ताले त गाएको छन् भने let's try गर न, एउटा गीत गाउँ न, दुइटा गीत गाउँ न, साथीहरूको त्यो फिडब्याक नै आउनु लाग्यो होइन। त्यस पछाडि मैले चाहिँ होइन अहिले नगरे मैले कहिले पनि गर्न सक्दिनँ, मेरो यो मेरो एकदमै चाइल्डहुड सपना पनि हो। के छ त ठिकै छ, राम्रो भ्युज आउने नआउने आफ्नो ठाउँमा छ। अनि त्यसो उहाँहरूको एउटा चाहिँ मोरल सपोर्टले गर्दाखेरि पनि होइन मैले गाउनुपर्छ भन्ने हिसाबले पनि अफिसियल्ली चाहिँ पहिलो गीत लन्च गरेपछि त्यस पछाडि चाहिँ एउटा रस बस्दै गयो होइन।
त्यस पछाडि
त्यसमा पनि आफूलाई एउटा ए अँ it's okay नि त, राम्रो रहेछ भने जस्तो पनि भयो होइन। अर्को कुरा चाहिँ कला गला भन्ने कुरा चाहिँ गड गिफ्ट पनि हो, ती कुराहरू लिएर आएको भएर पनि होला होइन। मैले त्यसलाई चाहिँ प्रस्फुटन गर्नुपर्छ, आफूभित्र चाहिँ यसलाई चाहिँ सीमित राख्नु हुँदैन भने जस्तो नि भयो। ती सबै कुराहरू मिसिए र एउटा राइट टाइम आउनुपर्ने रहेछ मेरो लागि। व्यवसाय पछाडि आयो, it's okay, तर जहिले भए नि आयो।
व्यवसाय पनि चल्दैछ, राम्रै भइरहेछ, यतातिर पनि त फड्को मार्दै हुनुहुन्छ होइन र?
ठिक छ होइन। व्यवसाय त मेरो एक नम्बरमा म डेफिनेटली व्यवसायलाई नै राख्छु अहिले पनि।
अहिले
त्यो नभएको भए म तपाईँसँग दुई चारवटा कुरा राख्न सक्ने थिएन होइन।
हजुर,
पोखरामा शान्ति श्रेष्ठ मगर भने को हो को हो होइन, मलाई एटलिस्ट व्यवसायबाटै मलाई चिनाउने मौका दियो। अहिले पनि म व्यवसाय गरिरहेको छु होइन, त्यो त मेरो एकदम राम्रो परिचय हो। त्यस पछाडि भनेको सङ्गीत आउँछ। सङ्गीतलाई पनि म चाहिँ रहिन्जेलसम्म मैले सकेसम्म वर्षमा बरु एउटा होस् दुईवटा होस् होइन, सकेसम्म यता पनि टाइम दिने कोसिस गर्छु।
हजुर। तपाईँ त लगानी गर्दा पनि हो होइन, फेरि म यतै फर्केँ, लगानीकर्ता पनि हो, उता व्यावसायिक हिसाबले हेर्ने हो भनेदेखि त यतापट्टि गर्ने लगानीले त त्यतापट्टि तपाईँले त्यसको कैयौँ गुणा फाइदा पनि लिन सक्नुहुन्छ। जस्तो यो क्षेत्र चाहिँ प्रफिट कहिले आउँछ भन्ने थाहा छैन, आउला तपाईँ त्यो कुर्दै पनि होला होइन, तर व्यवसायमा लगानी गर्नु र यता लगानी गर्नु त फरक, साँच्चै नै फरक हो। यतापट्टिको लगानी चाहिँ तपाईँले कसरी सुरक्षित पार्छु, कसरी आउँछ जस्तो लाग्छ?
यो बहुत अन्तराल क्वेसन होइन यो प्रश्न। व्यवसाय व्यवसाय हो, यो हो। अब यो मात्र होइन कि धेरैजना कतिपयले चाहिँ वाह राम्रो गरिराख्नु भएको छ भन्नुभएको छ, लगानी कति लाग्छ भनेर कुरा गऱ्यो भने चाहिँ ए यत्रो लगानी गर्नुभन्दा बरु व्यवसायमै लगानी गरेको भए चाहिँ एउटा ड्रेस बेचेर नि यस्तो हुन्थ्यो होइन, म भएको त तथा सुनै लाउँथेँ होइन, रानीहारै लाउँथेँ भन्ने पनि हुनुहुन्छ।
सुनै लाउनु। हो।
तर मैले यसलाई कसरी लिएँ भने मलाई सुन नलाए पनि यस्तो आनन्द छ क्या, मैले मेरो काम देखेर हुन्छ नि, मलाई एकदमै त्यो सुन, मलाई सुन लाउनु पाएन, मलाई रानीहार लाउनु पाएन, त्यसमा मलाई कुनै गुनासो पनि छैन। आफ्नो सन्तुष्टिको कुराहरू रहेछ। सबभन्दा ठुलो कुरा चाहिँ आफ्नो प्यासन होइन। मैले चाहिँ मेरो यो म किन यसले नेम फेम सबै कुरा दिन्छ कि व्यवसाय फरक कुरा हो भने म यस भर्सटाइल पनि भयो नि त, ए उसँग चाहिँ त्यो बाहेक यो क्यापासिटी पनि रहेछ है भनेर फेरि यो एउटा नयाँ आइडेन्टिफाई भयो नि त मेरो लागि, त्यो पनि प्लस पोइन्ट हो नि त। हामीले सबै कुराहरू अब जतिखेर पनि जोडिया छ, यसले यसबाट यति नाफा आयो, यसबाट यो गयो, यसबाट त्यो गयो भन्यो भने त के कुरा गर्नु छ र होइन।
सधैँ नाफा घाटाले त केही चिन्दैन हो।
सधैँ कहिलेकाहीँ चाहिँ म चाहिँ घाटा पनि सहनुपर्छ होइन, लाइफमा सधैँ राम्रो मात्र होइन नराम्रो पनि आउँछन् होइन, त्यसलाई चाहिँ पनि सामना गर्नुपर्छ भन्ने हो। रह्यो कुरा अब गीत सङ्गीतमा लगानी गरेपछि त्यो त म मान्छु, जस्तो जति अब यसमा थुप्रै खर्च छ नि त, मैले पनि हेरेँ। नर्मली तपाईँको एउटा अडियो र भिडियो सेलेक्ट गर्नको लागि पनि जस्तो एकादशमा एउटा गीत थियो अरे भनेको नि तपाईँको 3-4 लाख त लागिहाल्छ अहिलेको सन्दर्भमा।
अहिले त अहिले
तपाईँको क्यामेरा, ड्रेस, अझ म त ड्रेसहरू सबै कुरा आफै, भोकल मेरै हुन्छ, ड्रेस मेरै हुन्छ, म आफै अभिनय गरेँ भने धेरै कुरा सेक्योर छ, फेरि पनि लगानी लाग्छ भनेपछि त्यो लगानीको हिसाबले चाहिँ सेक्योर छैन होइन। यहाँबाट अब फेरि राम्रो गऱ्यो भने त छ नि त फेरि, र किन नहुने, अवसर त मजाले छ।
छ, बिस्तारै फर्क्यो भनेदेखि त फेरि राम्रो छ। हो
म चाहिँ यसरी अवसर छ भन्छु कि गीत सङ्गीतमा अवसर पनि छ, मान्छेलाई आफ्नो रुचिको कुराहरू पनि भए, त्यहाँबाट चाहिँ एउटा नयाँ फेरि सबैजनालाई पैसाले किन्न नमिल्ने कुरा हो कि यो कला गला भनेको।
हो
फेरि म फेरि त्यसरी बुझ्छु कि कसैलाई गीत गाउन मन लाग्यो भनेर त्यसलाई चाहिँ म पैसा खर्च गरेर गाउँछु भन्न मिल्दैन, आफूमा क्यापासिटी पनि हुनु पऱ्यो नि त होइन। त्यो रिजनले गर्दा यहाँनिर चाहिँ लगानी सुरक्षित चाहिँ 100% छैन, तर आफ्नो सन्तुष्टिको कुरा गर्नु चाहिँ आफूलाई जे गर्दा खुसी मिल्छ त्यो गर्ने हो भन्ने अभिप्रायले चाहिँ म चाहिँ 100% रिटर्न चाहिँ हुँदै हुँदैन म्युजिकमा होइन।
हजुर हजुर,
अब गीत एकै करोड क्लबमा जानु पर्यो, खत्रै युट्युब त्यो भएपछि त फेरि तपाईँलाई
खत्रै हुनु पऱ्यो। फेरि यस्तो यो गीत पनि त आश लाग्दो गीत त मैले लगभग सुनेँ होइन, आश लाग्दो गीत त रहेछ। यसबाट चाहिँ कतिको आशावादी हुनुहुन्छ?
आशावादी यस्तो रहेछ, म आशावादी छु किनकि अब आज मात्रै मैले लन्च गरेको हो होइन। अब हामीलाई एकैचोटि आजकै दिनमा लाखौँ उ त्यो भन्ने छ, अहिले म हजारौँमा हिँड्दैछु, दर्शक श्रोताहरू हजारौँमा हिँड्दैछु।
करोड अनि
मलाई लाग्छ हजुरले जे होस् एउटा साथ सपोर्ट गर्नुभयो भने डेफिनेटली यो चाहिँ चल्तीको बिटमा छ। जहिले पनि यो स्टेजमा मजाले गाउन मिल्ने, सबैजनाले डान्स गर्न पार्टी प्रोग्रामहरूमा बजाउन मिल्ने खालको छ। त्यो रिजनले गर्दाखेरि त्यसरी भयो र यसलाई चाहिँ एउटा प्रमोसन पनि गर्नुभयो हामीले चाहिँ। अब मैले बजार मेरो सामान छ, सामानलाई चाहिँ बिक्री वितरण गर्न सक्नुपर्ने रहेछ कि एउटा चाहिँ मेन कुरा चाहिँ होइन।
रहेछ हो।
मैले लेहेङ्गा रेडी गरेँ ल, जतिसुकैको होस् ल, अहिले 10,000 5,000 20,000 होइन, तर त्यसलाई चाहिँ मैले त्यसलाई बेच्नलाई चाहिँ कि मेरोमा क्लाइन्ट आउनु पऱ्यो, कि मैले चाहिँ यो यस्तो छ है मेरोमा यो प्रडक्ट चाहिँ मैले देखाउन सक्नु पऱ्यो, भन्न सक्नु पऱ्यो।
भन्नु पऱ्यो भन्नु हो
मैले त्यही रहेछ कि गीत सङ्गीत भनेको पनि।
हो
अब मैले चाहिँ गीत सङ्गीत सबै राम्रो हुन्छन् कि मलाई लाग्छ सबै प्रिय हुन्छन् कि लोक आधुनिक पप होइन, यो जर्नाको हुँदैन त्यो हुँदैन भन्ने हुँदैन कि सबै राम्रो हुन्छन्।
हो, अनि
अब यसलाई कसरी प्रेजेन्ट गरिदिने होइन, अब यसलाई चाहिँ अब यसलाई कसरी बुझाउने, अब हामीले त्यसमा अब चुकेनौँ भने मलाई लाग्छ यो गीतले मलाई चाहिँ साथ दिन्छ जस्तो लागिरहेछ।
बुझाइदिनु नै पर्छ कुनै कुनै। जे होस्, फड्किलो फड्किलो मार्दै मार्दै धेरै चरणहरूमा पार गर्नुपर्ने रहेछ। अहिलेसम्म आउँदाखेरि चाहिँ तपाईँलाई कस्तो लागिरहेछ? हामी अन्तिम अन्तिममा छौँ, के भन्न चाहनुहुन्छ?
यस्तो छ, अब गीत सङ्गीतकै कुरा गर्ने व्यवसाय त अब छोडिदिउँ होइन, अब त्यसलाई त्यो एक स्टेपले त्यो आफ्नो हिसाबमा त्यो सेक्योर भइसकेको छ। अब बाँकी नै स्ट्रगलको फेज त्यसले पार गर्यो भनौँ होइन। साङ्गीतिक जर्नीमा चाहिँ मेरो अब म बामे सर्दैछु भन्न चाहेँ अहिलेलाई यति नै भने, तर बिगिनिङ फेजमा नै जे होस् सबैजनाले माया गरिदिनु भएको छ। जे होस् नयाँ हो, सुरुमा त गाह्रो हुन्छ नि त जसलाई पनि, नयाँ फेस नयाँ भोकल नयाँ उसहरू होइन। र त्यसको अलावा पनि दर्शक श्रोताहरूले मन पराइदिनु भएको छ, त्यसको लागि एकदमै आभारी छु होइन। र मेरो योभन्दा अगाडिको सृजनाहरूलाई पनि मन पराइदिनु भएको थियो, I hope यसलाई पनि मन पराइदिनु हुनेछ। यसको लागि चाहिँ हजुरहरूले चाहिँ शान्त श्रेष्ठ मगर युट्युब च्यानलमा गएर हेर्न सक्नुहुनेछ। जसले सब्सक्राइब गर्नुभएको छ त्यसको लागि एकदमै आभारी छु। गर्नुभएको छैन भने त्यहाँनिर गएर हजुरले लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न पनि सक्नुहुनेछ भन्न चाहेँ। र हामी नेपालीहरूको महान पर्व हरितालिका तीज मुखैमा आइसकेको छ र यहाँहरूलाई चाहिँ जसले हेर्नुहुन्छ होइन, मेरो साथी टिभी अनलाइन होइन, जसले हेर्नुहुन्छ यहाँहरूलाई पनि मेरो व्यक्तिगत तर्फदेखि हाम्रो समग्र एन्टायर फ्यामिलीकोदेखि नै हरितालिका तिजको धेरै धेरै शुभकामना पनि भन्न चाहन्छु।
हस्, धन्यवाद।
हस्, thank you. हस्।
मेरो साथी टिभी, हरपलको सहयात्री।